बाबाको सपना चाहिँ छोरीलाई ठुलो गायिका बनाउने थियो, तर त्यो सपना पुरा नहुँदै बाबा हामीबाट टाढिनुभयो। एकदमै दुःख लाग्दो कथा छ। मम्मी कान सुन्नुहुन्न।
मम्मीले काम सुन्नुहुन्न।
हजुर। चञ्चले माया से जिसकैना बानी से और लाज महीन लागल हो, जिसकैना बानी से अखिया के नानी से घायल हुल ई मोर मन, पाछे लगना तोहर उबानी से, पाछे लगना तोहर उबानी से।
होइन, बिचरा क्यान्सर भएर बित्नुभयो। अनि अब त्यो उहाँ उपचार गर्दाखेरि धेरै खर्च भएछ होइन, जग्गा जमिनै बेच्नुपर्ने अवस्था पनि आइसकेको रहेछ। त्यो एउटा घर देखिन्छ मात्र क्या, त्यो घर देखिन्छ, तर त्यो घरमा भित्र कति धेरै पीडा छ भन्ने कुरा त त्यो मैले महसुस गरेर यहाँ आइसकेको छु क्या, देखिसकेको छु क्या। एउटा सानो ठेलामा त्यो फलफुल पसल मात्र देखिन्छ क्या, केही छैन क्या अरू, त्यो बाहेक अरू केही पनि छैन क्या। हामीले खाना हामीलाई छरछिमेकीहरूले खुवाउनु भएको, किन भन्नु, अब हुनु पर्यो नि, फलफुल खाएर त उ गर्ने कुरा त भएन नि त होइन।
खानालाई समेत छैन। सकेन सकेन सकेन।
अनि बरु त्यो छरछिमेकीहरूले चाहिँ बरु हाम्रोमा आज कुखुरा खाने, हाम्रोमा सिन्की उ खाने, आलु खाने भन्दै बरु त्यहाँ उसले खुवाउनु भयो होइन, उ भयो होइन। त्यस्तो छ क्या, त्यो अवस्था छ क्या बिचरा बहिनीहरूको। मामाहरूले छरछिमेकीहरूले बेला बेलामा दिँदो रहेछन् कि, बोरा बोरामा चामलहरू ल्याइदिँदो रहेछन् कि, त्यसरी गर्दो रहेछ। अब त्यो फलफुल पसलहरू के हुन्छ र क्या।
छाया जगमगाइरहेछ, जगमगाइरहेछ फुलमा बागमा।
उसको स्वर मलाई किन यति मिठो लाग्छ होइन। त्यो अन्तर्वार्ता अस्ति सकियो होइन, मैले लिएको अन्तर्वार्ता, त्यसपछि त्यो सुनेको छु सुनेको छु, अझै अर्को सुन, अझै अर्को सुन भन्दै सुन भन्दै, अनि यहाँ पनि त्यस्तै भयो क्या।
सजना मोर आएगी नहीं खुशी के लैके बहार, सपना पूरा होएगी नहीं बरसा दिन के इंतजार। नाचूंगा झूम झूम के दिल के धड़कन कहे बार बार, सजना मोर आएगी नहीं खुशी के लैके बहार। एकदमै राम्रो छ काठमाडौँ सहर र रेकर्डिङ स्टुडियोमा छिर्दाको अनुभव चाहिँ सुरु सुरुमा चाहिँ डर लाग्छ, त्यसपछि गाउँदै क्रममा चाहिँ डर लाग्दैन त्यति।
बहिनीको मम्मीलाई छोरीको पिर नमान्नु दिदी होइन, तपाईँको छोरी दाईहरूसँग हामीसँग सुरक्षित हुनुहुन्छ, मैले घरमा राखेको छु।
सारा दोष मलाई दिन्छौ मेरो गल्ती केही छैन, सारा दोष मलाई दिन्छौ मेरो गल्ती केही छैन, भन्छौ अरे म मरेनी केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, म मरेकी छैन, अझै म मरेकी छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
Laligurans.com। सबै खबर सबैका लागि।
यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद बहिनी।
स्वागत छ बहिनी।
धन्यवाद।
कस्तो लाग्यो काठमाडौँ, कस्तो रह्यो यात्रा समग्रमा? गीत रेकर्डिङ पनि भइसकेको छ होइन, अब छिटै बजारमा आउने तयारीमा पनि रहेको छ, त्योसम्म हामीले जानकारी पाएका छौँ। कस्तो रह्यो समग्रमा काठमाडौँसम्मको यात्रा?
काठमाडौँसम्मको यात्रा चाहिँ एकदमै राम्री भयो। अलिअलि प्लेनमा आउँदा चाहिँ जिउ चाहिँ श्रृङ्ग श्रृङ्ग हुने, एकदमै डर लाग्यो। पहिलोपटक बस्दाखेरि चाहिँ एकदमै डर लाग्यो।
ओके, पहिलो यात्रा थियो प्लेनको र काठमाडौँको पनि पहिलो हो?
हजुर हजुर, पहिले नै हो।
कस्तो लाग्यो त काठमाडौँ? त्यसपछि रेकर्डिङ स्टुडियोमा छिर्दाको अनुभव कस्तो रह्यो?
एकदमै राम्रो छ काठमाडौँ सहर र रेकर्डिङ स्टुडियोमा छिर्दाको अनुभव चाहिँ सुरु सुरुमा चाहिँ डर लाग्छ, त्यसपछि गाउँदै क्रममा चाहिँ डर लाग्दैन त्यति। हजुर।
ओके, जस्तो भोजराज दाईलाई मैले सोध्न चाहन्छु, पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै राम्रो चर्चा भइरहेको छ हजुरको होइन, त्यस्तो बिरामीलाई सहयोग उठाइदिनु भएको थियो त्यो हिसाबले पनि, र एकदमै लामो समयदेखि जस्तो उहाँहरू जस्तो नयाँ प्रतिभाहरूलाई तपाईँले स्थान दिइराख्नु भएको छ, कतिपय त स्टेजमा गएर अहिले भ्याइ नभ्याइ भएर राष्ट्रिय कलाकार पनि बनिसक्नु भएको छ। कसरी भेट्नुभयो बहिनीलाई चाहिँ? बहिनीको यस्तो राम्रो प्रतिभा रहेछ, कसरी थाहा पाउनुभयो?
हामी चाहिँ विशेष कामले सुदूरपश्चिमको यात्रामा थियौँ अनि जाने बेला पनि मेरो साथी श्री चौधरीले चाहिँ बहिनीको त्यो मलाई त्यो गीत सुनाइरहनु भएको थियो कि बहिनीले पहिले अलरेडी हाम्रो श्री सरसँग अन्तर्वार्ता दिइसक्नु भएको रहेछ। अनि मैले हेरेँ चौधरी समुदायको कति राम्रो गीत गाएको, आहा भिडियो अलिकति खासै नचलेको कि के हो भनेर भने तपाईँले ल्याएपछि चल्छ सर, यो झनै चल्छ, खतरा छ भनेर भन्नुभयो सरले। अनि अँ साँच्चै हो भन्ने हिसाबले अनि हामी त्यो सुदूरपश्चिमको यात्रा तय गरेर फर्किँदै थियौँ। अनि फेरि मैले नै सम्झाएँ श्रीलाई, श्री तपाईँले टिकापुरको त्यो एउटा चौधरी बहिनीको देखाउनु भएको थियो नि, त्यहाँ जाउँ न भनेर भने क्या मैले। ए ल हुन्छ म फोन गर्छु भनेर भन्नुभयो। अनि ट्याक्कै हामी गयौँ। हामी जाँदाखेरि अब बहिनी पसलमा हुनुहुन्थ्यो, पसलमा मम्मी फलफुल लिन जानुभएको थियो, बहिनीले पसल हेर्दै हुनुहुन्थ्यो। अनि बहिनीलाई हामी घरमा लग्यौँ। घरमा लगिसकेपछि हामीले त्यहाँनिर त्यसरी भिडियो बनायौँ जुन लाखौँ लाख दर्शकहरूले मन पराइदिनु भयो, रुचाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई पनि।
यस्तो राम्रो स्वर भएको मान्छे किन लुकेर बस्नुभयो त तपाईँ? किनभने यति धेरै सामाजिक सञ्जालहरू थिए, जस्तो भोजराज दाईलाई नचिन्ने त सायदै नेपालीहरू कमै मात्रामा छन् होइन, किनकि तपाईँहरू जस्तो नव प्रतिभाहरूलाई एकदमै धेरै सपोर्ट गरिराख्नु भएको व्यक्तित्वलाई फोन गर्ने आँट पनि गर्नु भएन रहेछ।
त्यसरी चाहिँ पहिलो भेटमा चाहिँ नचिनेको, त्यसपछि गीत त गाउँथेँ, उता पनि गाउँथेँ, तर राम्रो राम्रो गीत चाहिँ थिएन, कल्चरल गीतहरू थियो तर राम्रो राम्रो शब्द चाहिँ थिएन त्यसमा। अनि त्यसपछि गाउँकै रेकर्डिङ स्टुडियोमा रेकर्ड गर्ने, अनि त्यति नचल्ने गीतहरू पनि एकदमै अर्कै खाले दिने, मतलब दैबरुवा ढोका डेलो जस्तै त्यो गीतहरू दिने।
मतलब खासै नचल्ने गीतहरू होइन उहाँले पाउँदो रहेछ, त्यो पनि त्यो लोकल तरिकाले त्यो गाउँघरमै रेकर्ड के हुन्छ नि, त्यो गाउँघरको त्यो मै त्यस्तो किसिमले चाहिँ गर्दै आइरहेको रहेछन्। अनि त्यस पछाडि अब जब मैले अब यो अन्तर्वार्ता लिएँ नि, अब उहाँको सबैले हेर्नुभयो, त्यसपछि अहिले त अब धेरै ऊ पनि आइरहेछ, गीत रेकर्डिङको अवसर पनि आएको छ होइन। भर्खरै अब गीत रेकर्डिङ पनि एउटा पहिलो गीत रेकर्डिङ पनि भइसक्यो होइन, राम्रो भइरहेछ।
ओके, हामी गीत एउटा सुन्छौँ नि, जस्तो तपाईँ चौधरी समुदायको हुनुहुन्छ, सुरुमै एउटा चौधरी गीत सुन्छौँ, त्यसपछि बिस्तारै सबै गीतहरू सुन्छौँ नि।
हस्। चञ्चले माया से जिसकैना बानी से और लाज महीन ला गल हो, जिसकैना बानी से अखिया के नानी से घायल हुल ई मोर मन, पाछे लगना तोहर उबानी से, पाछे लगना तोहर उबानी से।
वा, के भनेको हो यो चाहिँ?
चञ्चले चञ्चले बानी रहेछ, पछि पछि किन लाग्दै हुनुहुन्छ भनेर भनेको छु।
ओके, तपाईँले त ड्रेस पनि कस्तो मिलाएर लगाइराख्नु भएको छ है। सुरुको अन्तर्वार्तामा पनि यही थियो, अब आज रेकर्डिङ स्टुडियोदेखि लगायत सम्पूर्ण मिडियामा पनि यही ड्रेस लगाएर आउनु भएको छ। यो आफ्नो पहिचान झल्काउनको लागि हो?
हजुर एकदमै आफ्नो पहिचान झल्काउँदा चाहिँ अस्तित्व, आफ्नो अस्तित्व बच्छ, अनि लामो समयसम्म आफ्नो अस्तित्व बचाउन सकिन्छ भनेर लाग्यो।
खास गरी होइन यो विषयमा अलिकति विनितालाई भन्न चाहेँ, मैले चाहिँ खासमा मैले सोचेकै थिएन कि यो किसिमको ड्रेसअप उसलाई गराउने भन्ने होइन। अनि बहिनीले चाहिँ जब यो मैले देखेँ त्यो ब्यागमा, ब्याग अलिक ठुलो देखेँ, ब्याग ठुलो देखिसकेपछि के के राखेको छु र यति धेरै यति ठुलो ब्याग छ भनेर भन्छ। अनि उहाँले चाहिँ मैले यो ड्रेसहरू राखेको छु भनेर भन्नु, दुई तिन जोड चौधरी थारू ड्रेसहरू राख्नु भएको रहेछ क्या। अनि किन यत्रो राखेको त, अनि के यो लाउनै पर्छ र लगाउनै पर्छ र अनि दाइ अब सुरुको अन्तर्वार्ता पनि मैले यो यही लगाएँ, अब पछि काठमाडौँमा गइसकेपछि मैले हाम्रो थारू संस्कृतिलाई पनि म सँगसँगै चिनाउन चाहन्छु भनेर भन्नुभयो क्या। त्यो एकदम मलाई ग्रेट लाग्यो क्या साँच्चीकै होइन। यो मनमा चाहिँ त्यो किसिमको फिल हुनु पनि पर्छ सबैमा भन्ने लाग्यो।
के हो यसलाई, यो ड्रेसलाई के भन्छ? जस्तो थारू कल्चर, थारू ड्रेस त हामीले थाहा पायौँ, त्यही पनि तपाईँले लाउनु भएको यो जति पनि गहनाहरू छ यिनलाई चाहिँ के के भन्छ?
हजुर। यो चाहिँ लेहेङ्गा चोली र अग्रान भन्छ, अनि यो मैले लगाएको चाहिँ टौक भन्छ, यसलाई सुटिया भन्छ, अनि यसलाई मङ्गिया भन्छ।
ओहो,
त्यो एउटा भन्छ नि घाँगर कि के भन्छ, त्यो के हो, के के भन्छ, घाँगर हो कि के,
झाँझर,
कस्तो लाउने ड्रेस?
घाँगर हो कि के भन्छ होइन?
यही घाँगर हो,
यही घाँगर हो, त्यही नै हो।
ए हो लेहेङ्गा।
लेहेङ्गा हो। हजुर
ए
र अब हामी थोरै स्टुडियोको कुराकानी गर्न चाहन्छौँ। तपाईँको एकदमै ठुलो सपना पुरा भएको काठमाडौँमा आएर होइन, भोजराज दाईको सपोर्टमा तपाईँको गीत रेकर्डिङ भयो, अब सम्भवतः छिट्टै बजारमा पनि आउँदैछ।
हजुर एकदमै। हजुर
त्यो गीतले फेरि तहल्का पिट्छ क्या, किनभने योभन्दा अगाडि दाईले जति पनि प्रतिभाहरू ल्याउनु भएको थियो त्यो सबै कहाँ कहाँ पुगेको छ, त्यो तपाईँ आफैले पनि हेर्नुभएको होला। कतिको भाग्यमानी ठान्नुहुन्छ यो कुरामा चाहिँ?
एकदमै भाग्यमानी ठान्छु, किनकि अब भोजराज दादा नआइदिएको भए चाहिँ म सायद यो काठमाडौँ सहरमा आउने थिइनँ। एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई, मलाई यसरी गाउँमा लुकेको प्रतिभालाई उजागर गर्दै काठमाडौँ सहरमा ल्याइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गायिका बन्ने सपना चाहिँ सानैदेखि हो
हजुर, सानैदेखि।
कि कसको गीत चाहिँ अलिक बढी सुन्नुहुन्थ्यो सानोमा?
अन्जु पन्तजीको।
अन्जु पन्तजीको।
हजुर
के भनेपछि ठुलो भएपछि म गायिका बन्छु भन्ने सपना बुन्नु भएको थियो, जुन सपना चाहिँ आज पुरा भयो।
हजुर एकदमै आज पुरा हुँदैछ त्यो सपनाहरू, यो सब दादाहरूको कारणले नै भइरहेको छ।
ओके, कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 19 वर्ष।
19 वर्षको है।
हजुर।
हुन त तपाईँको धेरै भिडियोहरू आइसकेका छन्, तपाईँको पसलदेखि लिएर तपाईँको पारिवारिक स्थितिहरू सबै आइसकेका छन्, तर पनि कतिपय दर्शकको लागि चाहिँ तपाईँको यो भिडियो नयाँ पनि हुनसक्छ, त्यो भएको भएर आफ्नो परिवारको बारेमा पनि थोरै भनिदिनुहोस् न।
मेरो परिवारमा चाहिँ म, मम्मी र भाइ छौँ। हाम्रो एउटा सानो पसल छ, त्यही पसलले गुजारा गर्छौँ। एकदमै दयनीय अवस्था छ।
बाबा
बाबा हुनुहुन्न, बाबा चाहिँ 7 वर्ष पहिले बितिसक्नुभयो। अनि त्यसपछि घरमा चाहिँ के खाउँ के लाउँ जस्तो अवस्था छ। पढ्न पनि एकदमै धौधौ छ। कसरी स्कुलको फिस कसरी तिरौँ, कपडा लत्ताहरू कहाँबाट कसरी ल्याउँ, मम्मीलाई साह्रै गाह्रो भएको छ।
त्यो स्थितिबाट गुज्रेको मान्छे होइन, आज गायिका बन्ने सपना सानोमा बुन्नु भएको थियो, जुन सपना चाहिँ आज पुरा भयो, भगवान्ले देख्नु भएको रहेछ
सायद।
सायद होइन।
हजुर।
के भन्नुभयो मम्मीले र भाइले आज काठमाडौँ आउँदै गर्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो छ, उहाँहरू आउनुभएको छ कि छैन?
मम्मीहरू चाहिँ आउनु भएको छैन यहाँ, र उहाँहरूको प्रतिक्रिया चाहिँ एकदमै राम्रो छ, एकदमै खुसी हुनुहुन्छ। आज मेरो छोरी दादाहरूको कारणले चाहिँ
धन्यवाद।
यहाँसम्म पुगेकी छ, एकदमै राम्ररी गर्नु छोरी भनेर भन्दै हुनुहुन्छ।
हजुर, के भन्नुहुन्छ यहीँदेखि मम्मीलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, तपाईँकी छोरी एकदमै राम्रोसँग गीत रेकर्डिङ गराउँछ र दादाहरूसँग पनि एकदमै राम्ररी बसेकी छ। दादाहरू पनि आफ्नै परिवार ठानेर मलाई बसाइराख्नु भएको छ। एकदमै एकदमै खुसी, एकदमै धेरै खुसी लागिरहेको छ।
नातिनु होला होइन, नातिनु राम्रोसँग बस्नु है।
नातिनु होला।
हजुर।
छोरीको धेरै पिर मान्नु परेन, म यहाँबाट भन्न चाहन्छु क्या बहिनीको मम्मीलाई, छोरीको पिर नमान्नु दिदी होइन, तपाईँको छोरी दाईहरूसँग हामीसँग सुरक्षित हुनुहुन्छ, मैले घरमा राखेको छु। अझ विशेष गरी बहिनीले दादा मान्दै आइरहेकी श्री चौधरी पनि हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ, उहाँ बहिनी एक्लै पनि हुनुहुन्न, श्री भइसकेपछि आफ्नै दादा भए जस्तै लाग्दो रहेछ बहिनीलाई पनि। अनि नातिनीलाई भन्न चाहन्छु। अनि मलाई तिमीले अघि भन्यौ नि एक दिन साँच्चीकै सपना पुरा हुँदो रहेछ भनेर भन्यौ नि होइन, साँच्चीकै एउटा गीतको याद आयो क्या होइन, त्यो एउटा गीत छ नि, एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला।
एक दिन उज्यालो छाउला, गोविन्द मधुराचार्य।
मलाई यो गीतको याद आयो क्या।
अनि साँच्चीकै बहिनीको जिन्दगीमा पनि अहिले उज्यालो छाइरहेको छ। अब त्यो दिन आउँदैछ क्या, होइन आइसकेको छ भन्दैन, अब त्यो दिनको पर्खाइमा एकदम त्यो दिन नजिक नजिक छ क्या। त्यो गीत गाउन आउँछ, एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, थोरै जति जाने थियो
हजुर।
ल
सुरुबाट के बार थियो रे?
सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन, सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन, भन्छौ अरे म मरेनी केही फरक पर्दैन, केही फरक पर्दैन, एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला, म मरेकी छैन, अझै म मरेकी छैन, सारा दोष मलाई दिन्छौ।
वाउ, तपाईँले साँच्चै प्रतिभा चाहिँ चिन्नु हुँदो रहेछ।
त्यति खुबी छ। मैले गाउन पनि जान्दैन होइन, नाच्न पनि जान्दैन, तर मेरो एउटा ढङ्ग चाहिँ के छ भने कसले राम्रो गाउन जानेछ, कसले राम्रो नाच्न जानेछ, त्यति चाहिँ मैले चिन्न सक्दो रहेछु कि। आज बहिनीलाई भेटाइरहँदा त कस्तो प्राउड फिल भइरहेछ कि है। थारू कम्युनिटी होइन, त्यो चौधरी समुदायमा गीत सङ्गीतमा लाग्नु एकदम चुनौतीपूर्ण हो कि, त्यो पनि गाउँ ठाउँमा कति कुराहरू काट्छन्। अहिले बहिनीलाई यहाँ ल्याइरहँदा पनि कुरा काट्नेहरू कति छन्, अझ भन्ने हो भने यही फिल्डका मान्छेहरू कति हुन्छन्, आफूले कति दुःख गरेर यो फिल्डमा आउँछन् नि तिनैले कुरा काटेर आउँछन्। अनि त्यो समुदायमाबाट यहाँसम्म आएर गीतमा होइन गीत गाउँदै हिँड्नु भनेको त होइन, उसको त जिन्दगी नै घाँस काटेर घाँस दाउरा गरेर गएको हो नि त, बाल्यकाल नै त्यसरी बित्यो नि त होइन। अब बाबा नहुँदा होइन, आमालाई त्यो दुःख, आमालाई साथ दिइरहँदा आमासँगै होइन, त्यो त अब धेरै कुराहरू नानीले सहेकी छन् त्यो जिन्दगीमा होइन। अब धेरै दुःखका कुराहरू त कति गरिरहनु होइन, मसँग त भइसक्यो होइन, यहाँ त अब कति गरिरहनु होइन।
जस्तो नानीको पारिवारिक अवस्था त्यस्तो देख्दै गर्दाखेरि चाहिँ नानीको भविष्यको लागि त केही न केही त सोच्नु भएको होला नि तपाईँले।
यस्तो हो कि अब मैले भविष्यको लागि भनेर त्यति धेरै कुराहरू त मैले खासै कसैको पनि बारेमा सोच्दैन क्या। म चाहिँ अब भोलि के गर्ने पर्सि के गर्ने भनेर त्यति धेरै सोच्दैन कि आज चाहिँ के गर्ने भनेर सोचिरहेको हुन्छु क्या। अनि त्यही भएर मैले अहिले ठ्याक्कै यो गर्ने ऊ गर्ने नानीको लागि भनेर मैले त्यस्तो केही सोचेको छैन र केही जिम्मा पनि मैले लिइसकेको छैन। नानीमा क्षमता छ, अब आज चाहिँ भोलिभन्दा आज चाहिँ एकदम बेस्ट गीतहरू निकालेर दर्शकहरूमाझ आएपछि दर्शकहरूको साथले अटोमेटिक नानीको जिन्दगी बन्छ क्या।
जस्तो दुःखको कुरा गर्दै गर्दाखेरि कस्तो आँखा रसायो क्या तपाईँको, के सम्झिनु भयो?
यति बेला चाहिँ बाबाको याद धेरै आयो र मम्मीहरू पनि एक्लै हुनुहुन्छ, मम्मी छ, भाइ छ, पसलको सामानहरू।
मुख्यत अझ बाबाको त्यो सपना के सपनाको बारेमा पनि भन्दैन, बाबाको सपनाको
बाबाको सपना चाहिँ छोरीलाई ठुलो गायिका बनाउने थियो, तर त्यो सपना पुरा नहुँदै बाबा हामीबाट टाढिनुभयो। एकदमै दुःख लाग्दो कथा छ, मम्मी कान सुन्नुहुन्न।
मम्मीले कान सुन्नुहुन्न है?
हजुर, भाइ सानै छ, अझ 7 क्लासमा पढ्छ।
एकदम चिच्याएर बोल्नुपर्छ क्या मम्मीको अगाडि, एकदम चिच्याएर बोल्नुपर्छ, के भन्नुभयो के भन्नुभयो भन्ने हुन्छ क्या। अनि त्यस्तो हुन्छ। अनि अब बाबा फेरि हेर्नु यति छोरीको गीत सुनेपछि निदाउने बाबा, त्यस्तो छोरीले सानैदेखि गीत गाइरहेको यस्तो सुन्न रुचाउने बाबा होइन, बिचरा क्यान्सर भएर बित्नुभयो। अनि अब त्यो उहाँ उपचार गर्दाखेरि धेरै खर्च भएछ होइन, जग्गा जमिनै बेच्नुपर्ने अवस्था पनि आइसकेको रहेछ। त्यो एउटा घर देखिन्छ मात्र क्या, त्यो घर देखिन्छ तर त्यो घरमा भित्र कति धेरै पीडा छ भन्ने कुरा त त्यो मैले महसुस गरेर यहाँ आइसकेको छु क्या, देखिसकेको छु क्या। एउटा सानो ठेलामा त्यो फलफुल पसल मात्र देखिन्छ क्या, केही छैन क्या अरू, त्यो बाहेक अरू केही पनि छैन क्या। हामीले खाना हामीलाई छरछिमेकीहरूले खुवाउनु भएको, किन भन्नु, अब हुनु पर्यो नि, फलफुल खाएर त उ गर्ने कुरा त भएन नि त होइन।
खानालाई समेत छैन। सकिन्न सकिन्न सकिन्न,
अनि बरु त्यो छरछिमेकीहरूले चाहिँ बरु हाम्रोमा आज कुखुरा खाने, हाम्रोमा सिन्की ऊ खाने, आलु खाने भन्दै बरु त्यहाँ उसले खुवाउनु भयो होइन, ऊ भयो होइन। त्यस्तो छ क्या, त्यो अवस्था छ क्या बिचरा बहिनीहरूको। मामाहरूले छरछिमेकीहरूले बेला बेलामा दिँदो रहेछन् कि, बोरा बोरामा चामलहरू ल्याइदिँदो रहेछन् कि, त्यसरी गर्दो रहेछ। अब त्यो फलफुल पसलबाट के हुन्छ र के होइन, सामान्य एउटा फलफुल पसलबाट के हुन्छ क्या, पढाउने उता भाइ छ होइन, धेरै समस्या छ। अब रोइसकिन् रुन्छन् फेरि।
नरुनु रुनु हुँदैन। भाइले चाहिँ के भन्नुभयो? जस्तो भाइ त एकदमै बुझ्ने हुनुहुन्छ मलाई थाहा छ, किनकि तपाईँहरूको त्यस्तो खालको परिवारबाट हुर्किसकेपछि तपाईँ आफै यति धेरै जिम्मेवारी हुनुहुन्छ भने भाइ झन् कति धेरै बुझ्ने हुनुहुन्छ। भाइसँग चाहिँ के कुराकानी भएको थियो घरमा जब उहाँहरू जाँदै हुनुहुन्थ्यो, काठमाडौँ गीत रेकर्डिङको लागि तपाईँहरू आउँदै हुनुहुन्थ्यो, के भयो कुराकानी?
त्यो भाइ चाहिँ म यता आइसकेपछि मम्मीको ख्याल राम्ररी गर्नु अनि त्यसपछि पसल चाहिँ हेर्नु भनेर भनेको थिएँ। राम्रो।
दैनिकी कति जति व्यापार हुन्छ पसलबाट?
दिनमा कति हुन्छ पसलको
त्यही 1000-1500।
1000-1500 है। त्यसबाट नाफा चाहिँ कति त?
बिचरा, कति होला है? 1000-1500 नाफा चाहिँ कति हुन्छ?
नाफा कति?
400 हुन्छ, 100 200-300 होला।
100 200-300 हुन्छ।
200-300 हुन्छ।
हजुर।
अनि दिनमा 200-300 कमाएर तिन तिनजनालाई बाँच्न होइन कस्तो अप्ठ्यारो होला के?
कति कठिन छ हो नि, त्यत्रो ऋण, बाबा बितेको ऋण, अब सम्पत्तिको नाममा केही छैन, एउटा घर, त्यो घर मात्रै देखिन्छ क्या, घर सामान्य, त्यो पनि दुई कोठाको घर हो, त्यही छ, केही छैन बिचरा होइन। मलाई त कस्तो खुसी लागेको छ कि बहिनीलाई, मलाई त के लागिरहेको, कस्तो डर पनि लागिरहेको थियो कि यो बहिनीको स्वर राम्रो छ, मिठो छ, दर्शकहरूले रुचाइदिने हो कि होइन होला भन्ने यति डर थियो क्या अन्तर्वार्ता लिइरहँदा। मलाई फेरि हरेक पल यस्तै डर त हुन्छ नै होइन, जब अन्तर्वार्ता रुचाइदिनुहुन्छ दर्शकहरूले अनि खुसी लाग्छ क्या। अनि कतिखेर यो मोबाइल हेरेर बस्छु, कसैले गीत गाउने अवसर दियो कि दियो कि दियो कि, म्यासेज चेक गर्छु होइन, कसैले दिइहाल्छ कि भनेर, अनि ठ्याक्क फोन आउँछ कोही गायकको होइन, अनि हत्तपत्त फोन उठाएर हजुर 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 भनेर भन्यो। अनि त्यसपछि यस्तो यस्तो ल गीत गाउने अवसर भन्दाखेरि यति खुसी लाग्छ नि, अब यो कुरा कतिखेर उसलाई सुनाऊँ भन्ने हुन्छ क्या। अनि फेरि झ्याप्पै सुनाउँदैन क्या, किन त्यो सरप्राइज दिनलाई अलिक मजा आउँछ नि, त्यो भएर। अब ठिक छ, अब अर्को गीतको पनि त आज रेकर्डिङ छ होइन, हामी धेरै बेर बस्नुभन्दा बरु एक दुईवटा अरू गीतहरू सुनाइदियो होइन,
ओके, कति छ अब घरकै कुराकानी भइरहेछ, एउटै मात्रै कुरा सोध्न चाहे, कति छ अब ऋण चाहिँ कति जति होला?
ऋण चाहिँ एकदमै धेरै छ।
कति छ नि थाहा हुँदैन।
धेरैमा कति छ नि थाहै
एउटा कुरा म भन्छु ल, उसको मम्मी कान सुन्नुहुन्न होइन, तर यति ट्यालेन्ट हुनुहुन्छ नि, पसलमा पसलको त्यो सामानहरू सबै बजार गएर ल्याएर आउनुहुन्छ क्या।
कति?
त्यो यस्तो क्या बोल्न नसक्ने, नबोल्ने धेरै, तर भित्रभित्र त्यो काम त्यस्तो ट्यालेन्ट हुनुहुन्छ। आफै साइकलमा हामी त्यहाँ अन्तर्वार्ता लिइरहेको थियौँ, अनि मम्मी खै भनेको, अनि बजार जानुभएको रहेछ, पछि हेरेको साइकलमा त्यो उहरू फलफुलहरू ल्याएर आउँदै हुनुहुन्थ्यो कि। अब कान सुन्नुहुन्न त्यही पनि त्यति मेहनती, त्यति दुःख।
ट्यालेन्ट मेहनती होइन
अनि त्यो अनि मम्मीलाई मैले भनेको के भन्छ, दुःख पीडा तपाईँको छोरीलाई भन्नुहुन्छ कि नै, सुनाउनुहुन्छ कि नै? म केही सुनाउँदैन, मैले यहाँ मेरो कति ऋण छ भनेर पनि म सुनाएको छैन मेरो छोरीलाई भन्नुहुन्छ क्या। किन म त त्यो पिरले म टेन्सन भएर पागल हुन लागिसक्यो, मेरो छोरी छोराहरूलाई म पागल बनाउन चाहन्न भन्नुहुन्छ क्या। अब उसलाई त्यो थाहै छैन होला।
कति ल अब आमालाई नै समर्पित गर्दै एउटा गीत गाइदिनुहोस् त्यसो भए।
सुरुमा मैले ल्याएको थिएँ नि त्यही कुरा,
पिर्लिनु हुँदैन अब, सबै चिज राम्रो भइरहेछ नि, गीत रेकर्डिङ भइसकेको छ। अब बाबाले जुन सपना देख्नु भएको थियो त्यो सपना आज पुरा हुँदैछ, त्यो भएको भएर अब रोएर त समस्याको समाधान हुँदैन नि होइन?
सानो गएको थियो नि त त्यो गीत।
हजुर।
ल
ल नरोइकन गाइदिनुहोस्।
ल गाइदे है मजाले। ल भयो भयो, धेरै आशा आयो तिम्रो, हेर त, कन्ट्रोल गर्नुपर्छ आफूलाई होइन।
आहा सुस्तारी सुस्तारी, आहा सुस्तारी सुस्तारी, यो मन फसेछ नबोली नबोली माया बसेछ, नबोली नबोली माया बसेछ, आहा सुस्तारी सुस्तारी।
वा कस्तो राम्रो।
तिमी लट्टे भइरहेको थियौ।
हो कि होइन?
हो, तपाईँ आफैलाई चाहिँ आफ्नो स्वर कस्तो लाग्छ नडाँटी भनिदिनुहोस् त। सारा दर्शकहरूले त तपाईँको स्वर मन पराइसक्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रै लाग्छ है।
हजुर।
ओके, काठमाडौँ आइकन अन्जु पन्तको फ्यान त भन्नुभयो, त्यो बाहेक अरू कोसँग भेट्ने इच्छा राख्नु भएको छ अथवा भोजराज दाईलाई खुसुक्क भन्नुभएको होला नि योसँग चाहिँ भेट्ने रहर छ भनेर?
जुन रहर थियो दादाले पुरा गरिदिइसक्नुभयो।
यहाँसम्म ल्याउने गीत रेकर्डको।
यहाँसम्म ल्याउने, गीत रेकर्डिङ गराउने अनि
अब कोही कलाकारहरू ठुलै कलाकारसँग भेट्न मन छ नानु? मलाई त केही भनेको छैन, त्यही पनि छ भने भनिहाल।
अन्जु पन्तजीसँग धेरै भेट्नु मन छ।
उहाँसँग भेट्ने रहर छ।
उहाँ त यता हुनुहुन्छ कि नै, विदेश हुनुहुन्छ
हजुर।
अहिले यहीँ हुनुहुन्छ काठमाडौँ।
क्या, नेपाल हुनुहुन्छ? ए ल, सुन्नु भएको छ भने अन्जु पन्तको एउटा गीत गाइदियो नि त त्यसो भए त। अनि
ल त्यसो भए लगाइदिनुहोस्।
अन्धेरी जस्तै जुन बिनाको, पन्धेरी जस्तै पानी बिनाको, तिमी नभए मेरो जिन्दगानी, तिमी नभए मेरो जिन्दगानी, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको, अन्धेरी जस्तै जुन बिनाको, पन्धेरी जस्तै पानी बिनाको।
वाह, कस्तो राम्रो। तपाईँलाई त म्युजिक सिक्नै नपर्दो रहेछ त होइन?
मैले जति पनि कलाकार ल्याएको छु नि, म्युजिकै नसिकेको कलाकारहरू ल्याएको छु क्या, म्युजिकको बारेमा थाहै नभएका कलाकार ल्याएको छु कि छ नि।
नसिक्नु
हामी सुन्दा सुन्दै पनि हामीले गाउन सक्ने क्षमता हुन्छ कि। यहाँ त यो इन्डस्ट्रीमा फेरि एउटा के छ भ्रम भने म्युजिक सिक्नै पर्छ, म्युजिक साधना गर्नै पर्छ अनि बल्ल गायक भइन्छ। त्यो मात्रै होइन नि त, हामी त लोक पारखी हो क्या नेपाली भनेको। लोकगीत गाउनको लागि होइन, आधुनिक गीत गाउनको लागि पर्दैन क्या हामीलाई, होइन, सिक्न पर्दैन।
त्यसै।
तर निखारता ल्याउनलाई चाहिँ सिक्नुपर्छ क्या। अब बहिनीले यो स्वरलाई अझ राम्रो माझ्नको लागि चाहिँ सङ्गीत सिक्नुपर्छ क्या। तर त्यो त गर्छिन्, सङ्गीत सिक्छिन् नि होइन, सिक्छौ नि है अब त।
हजुर।
ओके, कुराकानीको अन्तिममा पनि रहेका छौँ। अन्तिममा केही प्लानिङ त गर्नुभएको होला काठमाडौँमा? अब धेरैमा पनि 10-12वटा गीत त पक्कै पनि रेकर्डिङ हुन्छ, त्यस पश्चात चाहिँ गाउँ जाने हो कि अथवा के छ त? अलिकति केही न केही प्लानिङ त गर्नुभयो होला नि।
गीत रेकर्डिङ गराइसकेपछि चाहिँ
हजुर
एकदमै खुसीको साथ मम्मीलाई यो खबर सुनाउनु छ अनि फेरि रिटर्न काठमाडौँ नै आउनु छ।
हजुर। भनेपछि अब काठमाडौँ नै बसोबास हुन्छ, यतै पढाइ हुन्छ सायद होइन?
हजुर, सायद हुनसक्छ।
ओके, पढ्ने रहर धेरै छ।
हजुर, एकदमै।
ओके, तपाईँको जुन गीत सङ्गीतको यात्रा रहेको छ त्यो एकदमै राम्रो रहोस्, दिगो रहोस् होइन। अब जहाँ ततै जति पनि दर्शकहरू हुनुहुन्छ सबै दर्शकले तपाईँको भोइसलाई मन पराउनु भएको छ, सम्भवतः नयाँ आउने गीतलाई पनि एकदमै धेरै मन पराउनु हुनेछ भन्दै अन्तिममा दाइ कुन गीत कसरी को मार्फत आउँदैछ त्यो पनि भनिदिनुहोस्, त्यसपछि बिदा हुन्छ।
आज सन्तोष सुनारको गीत रेकर्ड भइसकेको अवस्था जुन छ, यो गीत चाहिँ सन्तोष सुनार युट्युब च्यानलबाट आउँदैछ। निकै नै मिठो गीत बनेको छ। यो गीतको थोरै टुक्का पनि बहिनीले गाउन सक्थिन् होला, तर पनि यो दर्शकहरूको लागि अलिकति केही सस्पेन्स नै होस् न त, कस्तो खालको गीत आउँदैछ भन्ने होस् क्या।
मेलोडीको कुरा सस्पेन्स होइन?
अब यो के हुन्छ भने यो गीत अलिकति दर्शकहरूले सुन्नुभयो भने फेरि मतलब थाहा पाइहाल्न सक्नुहुन्छ कि यस्तो किसिमको गीत रहेछ भनेर। त्यो थाहा अझै दिन नखोजेको हो क्या मैले, किन सबै कुरा छ क्या यो गीतमा। पहाडियाका कुराहरू छन् होइन, नेपाली क्या जुन तपाईँ हामीले बोल्ने भाषा त्यो कुरा पनि छन् होइन, चौधरी समुदायका थारू समुदायका पनि कुराहरू छन् होइन, अनि युवा युवती बिचको कुराकानी छ, धेरै कुराहरूको छ। एकदम मिठो एउटा राम्रो गीत बन्दैछ, सबैजनाले हेरिदिनु होला। सन्तोष सुनार युट्युब च्यानलबाट आउँदैछ, माया गर्नुहुनेछ। पहिलो गीत एकदमै सुपर सुपर हिट बनाइदिनु भयो भने बहिनी यो इन्डस्ट्रिजमा टिक्नका लागि सफल हुनेछिन्, त्यो म भन्न चाहन्छु। त्यो दर्शकहरूसँग आग्रह पनि गर्न चाहन्छु। हुन्छ, अनि यति भन्दै धेरै धेरै धन्यवाद बहिनी बिनु, मेरो प्यारी। हुन्छ है।
ओके, अन्तिममा नानु केही छ दर्शकहरूलाई भन्नुपर्ने?
मेरो जुन गीत आउँदैछ त्यो गीतलाई चाहिँ अत्याधिक मन पराइदिनुहुनेछ भन्ने आशा राख्दछु र यतिन्जेलसम्म हामीलाई यसरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
दिनुभयो।
र सम्पूर्ण मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जाँदा जाँदै हामी तपाईँको गीत सुन्दै अन्त्य गर्छौँ ल, गीत एउटा गाइदिनुहोस्, त्यसपछि सकियो।
बाघमा के
फुलमा बागमा धुनमा रागमा तिम्रै माया मगमगाएछ, मगमगाएछ, जुनमा दागमा दिनमा रातमा तिम्रै छाया जगमगाएछ, जगमगाएछ फुलमा बागमा।
वा, हस् त यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
अब एउटा फेरि चौधरी गीत हाम्रो ल।
ल।
यो म फेरि होइन उसको स्वर मलाई किन यति मिठो लाग्छ होइन। त्यो अन्तर्वार्ता अस्ति सकियो होइन, मैले लिएको अन्तर्वार्ता, त्यसपछि त्यो सुनेको छु सुनेको छु, अझै अर्को सुन, अझै अर्को सुन भन्दै सुनाउँदै, अनि यहाँ पनि त्यस्तै भयो क्या
ल, अर्को पनि एउटा त्यसो भए सुन्छ, जति सुन्यो त्यति सुनौँ सुनौँ लाग्ने छ नि त, त्यो भएर।
एकदम।
सजना मोर आएगी नहीं खुशी के लैके बहार, सपना पूरा होएगी नहीं बरसा दिन के इंतजार। नाचूं गाऊं झूम झूम के दिल के धड़कन कहे बार बार, सजना मोर आएगी नहीं खुशी के लैके बहार, सपना पूरा होएगी नहीं बरसा दिन के इंतजार।
वा, अब धोको पुरा भयो कि अझै अर्को सुन्छौँ त?
फेरि ढिला भइरहेको छ क्या, अब गीत त धेरै छ नि त उसले गाउनु पर्ने, अनि यहाँ धेरैजना मिडिया हुनुहुन्छ, फेरि सबैलाई पुग्नु पऱ्यो गुन्डा गुन्डा।
ल, अब एउटा अन्तिममा एउटा सुन्छौँ, त्यसपछि बिट मार्छौँ।
धक धक धड़कता जियारा, सुन ल्यो मोर पियारा, धक धक धड़कता जियारा, सुन ल्यो मोर पियारा, तोहर रहिया निहारे मोर नैना, दिन गिन गिन दिन गिन गिन दिन गिन गिन के, सपना में तू उठो मोर निंदिया चुरे उठो, सच में तू कब आइबो बताओ ना, तोहर रहिया निहारे मोर नैना, दिन गिन गिन दिन गिन गिन दिन गिन गिन के।
वा, हस् त, अब चाहिँ यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो। 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दाखेरि साथै बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।